जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छन्। काठमाडौँमा त्यस्तै भएको छ।
दुई चार दिन पर्खी कान्छा, तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
जेल नेल बस्ने बसे मर्ने मरे घाइते हुने भए त्यसरी आएको डेमोक्रेसी। छोडो छोडो, तिमीहरू चाहिँ दुःख पाउन जन्मेकाहरू छोडो, अब हामी अगाडि बढ्यो। कोही घन्टी बजाएर, कोही लौरो लिएर, कोही के गरेर। केटाकेटीको खेल हो देश बनाउने भन्ने कुरा एकछिनलाई केही ठाउँमा तमासा हुन सक्छ।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन।
कसले भन्न सक्ला र त्यहाँ सबै बालेनको पक्षमा छ, जनतालाई रिस उठ्यो भनेपछि।
शेरबहादुर दाई।
अहिले के का शेरबहादुर दाई? तँलाई के भन्थ्यो 10 करोड घोटाला गरेर कसले भन्थ्यो? अहिले बालेनले हावा फुस्काएपछि शेरबहादुर दाई भन्छ यार, यत्रा दाई या।
चाहनुहुन्छ।
के भन्छ कि एकदम आइरहेछ।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
त्यो रिसाउनु हुँदैन।
सभापतिज्यू, बालेन र केपी ओलीको युद्धलाई कसरी हेरिरहनु भएको छ?
यार।
अलिकति बताइदिनुहोस् न सभापतिज्यू।
अरे के बताउनु पर्ने यार, बालेनले चाहिँ नि गृहबन्धु प्रकरणमा केपी ओलीले 10,000 घोटाला गरेको स्टाटस हालेपछि त एमालेमा त भूकम्पै गएको छ नि। ओहो, ओली त झोक्राएर पो बसेको छ त यार। यहाँ बालेनको स्टाटसले जोरायो कि कसो?
बडो ताजुब लागेको छ, बालेनले त खतमै गर्यो नि।
बिजोगै भएछ।
खतमै गर्यो, खतमै गर्यो।
ठिक्क भयो डाका तँलाई।
त बालेनले खतम गर्यो।
हामीलाई त आनन्द लागिरहेको छ यार यो।
हो दाइ, गृहबन्धु कुराले त गाह्रो।
त अब उनले हेऱ्यो भने त ऊ आफै खुसी भइहाल्छ।
खुसी हुनुहुन्छ?
हजुर।